108औं महिला नारी दिवस सफल पारौँ। महिला हिंसा गर्न पाइँदैन। महिला हिंसा अन्त्य गरौँ। महिला हिंसा अन्त्य गरौँ।
दर्शकबिन, यतिखेर बेलादेखि महिलाहरूको टोली आइसकेको छ। यतिखेर चङ्ग्रवा राजपुर गाउँपालिका वडा नम्बर 5।
थियो। धेरै इतिहास भन्नु पर्दैन, म यहाँहरू समक्ष कार्यक्रम अवधिभर सञ्चालक बनेर यहाँहरू समक्ष हुनेछु र अब सशक्ति कार्यक्रम अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि सभापतिको आवश्यक पर्ने भएकोले म यस कार्यक्रमको सभापतिको सिट आसन ग्रहण गरिदिनको लागि अहिले जुन गाउँपालिका भर्खर नयाँ निर्वाचित हामीले भन्नुपर्छ, यो पहिलो हो। हामी पहिलो गाउँपालिका अन्तर्गत गएर पहिलो नारी दिवस मनाउँदैछौँ। उहाँ उपाध्यक्ष निर्वाचित हुनुभएको छ धनपति यादवजीलाई आजको सभापतित्वको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले ताली लगाएर उहाँहरूको सम्मान गरिदिनलाई। त्यसै गरी हाम्रो ज्येष्ठ आमा हुनुहुन्छ, उहाँ एकल महिला पनि हुनुहुन्छ, उहाँलाई पनि यो सभापति जस्तै उहाँलाई पनि सँगसँगै सभापति जस्तै आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ललिता घिमिरेजी, उहाँ एकल महिला पनि हुनुहुन्छ। ल दुईजना। त्यसपछि हाम्रो प्रमुख अतिथि राजपुर गाउँपालिकाको अध्यक्ष श्री लोकराज, त्यसै गरी दीपज्योति विद्यालयको शिक्षिका श्री दिपाजीलाई अतिथिको सिटासन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। उषा सेनजीलाई, सरी यहाँहरूले मुखबाट भन्नुभएको छ, यहाँ टिप्नु भएको छैन है, त्यही भएर कार्यक्रममा यताउता भइरहेको छ।
नमस्कार।
हाम्रो विशिष्ट अतिथि यस गाउँपालिकाको कार्यकारी अधिकृतजी आइपुग्नु भएको छ, उहाँलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु लागि नि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अतिथि सिट आसन ग्रहण गराउने कार्यक्रम जारी नै रहन्छ। फेरि कुनै पनि अतिथि आउनुभयो भने हामीले सिट आसन ग्रहण गराउँदै गरौँला। र अब कार्यक्रम हाम्रो महिला सदस्य ज्यू छुट्नुभयो सरी है। महिला सदस्य वार्ड नम्बर 1 को गोमा अधिकारीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ता परिवारजीलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु, महिला सदस्य शान्ता परिवार। त्यसै गरी नीलकुमारी झाँक्रीजीलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु, महिला सदस्य। त्यसै गरी गङ्गा चौधरीजीलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राधा भण्डारीज्यूलाई अतिथिको सिट आसन सुरु।
धन्यवाद।
हेलो हेलो दाइ, म कार्यक्रममा छु अहिले।
धन्यवाद माया रूपी चौधरीजीलाई यहाँलाई स्वागत गरेर जानुभएको छ। त्यसै गरी अब कार्यक्रम उद्घाटन मैनबत्ती बालेर र ब्यानर पढिदिएर उद्घाटन गरिदिनको लागि विशिष्ट अतिथि, प्रमुख अतिथि, सभापति अनि हाम्रो एकल महिला आमा, एकजना वृद्ध आमा हुनुहुन्छ, उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। ब्यानर वाचन गरिदिनको लागि प्रमुख अतिथिजीलाई हार्दिक अनुरोध गर्दछु। लोकाध्यक्षज्यू।
धन्यवाद। उद्घोषक। आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा सहरी महिलाको जीवन स्तर रूपान्तरण। 108औं विश्व नारी दिवस 2074 साल 11 महिना 24 गते, स्थान राजपुर गाउँपालिका दाङ। आर्थिक सहयोग दिशा नेपाल, आस्था परियोजना दाङ, दक्षिण देउखुरी अधिकार मञ्च गढवा। आयोजक राजपुर गाउँपालिका कार्यालय, समयथान बचत।
दिवस जुन हाम्रो जमघट छ, यो जमघटका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र वरिष्ठ अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र 1 नम्बर वडादेखि 7 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू र महिला सदस्यज्यूहरू, दलित महिला सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सहकारी संस्थाका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका प्रहरी चौकीका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाका महिला दिदीबहिनीहरू, आज अन्तर्राष्ट्रिय नारी दिवस भव्यका साथ सफल पार्न हामी यो जङ्ग्रवा वडा नम्बर 5 मा जुन जमघट छ, पुरै राजपुर गाउँपालिका 1 देखि 7 सम्मको जो यो जमघट सफल पार्नको लागि हामी यहाँ उपस्थित भएका छौँ र सबै दिदीबहिनीहरू हुनुभएको छ। आज अन्तर्राष्ट्रिय नारी दिवस जुन र गीत प्रतियोगितामा भाग लिएका व्यक्तिहरू पनि विजय हुनुहुनेछ। यहाँ आज अन्तर्राष्ट्रिय नारी दिवस, नारी दिवस भन्दा बित्तिकै महिलाहरूको दिवस हो, त्यो बुझ्नु पर्यो कि हाम्रो हकहरू मनाउने दिन पनि सरकारले छुट्याइदिएको रहेछ। एउटा दिनलाई नारी दिवस भन्दा रहेछन्। आज जुन मार्च 8 तारिकका दिन हाम्रो विश्व नारी दिवस भनेर जुन हामीलाई बिदा, सार्वजनिक बिदा समेत जुन यहाँ हाम्रो नेपालमा पनि जुन मनाउने कार्यक्रम हाम्रो गाउँपालिका राजपुर गाउँपालिकाले पनि जुन कार्यक्रम जुन यो आयोजना गरेर जुन राख्यो, सङ्घ संस्थाहरूले आयोजना गरेर राख्यो, एकदमै धेरै खुसी छु। तर म भाग त म लिँदैन, म एउटा केही भन्न चाहन्छु। अध्यक्षज्यू या प्रमुख अतिथि, म एउटा केही सानो कुरो ल्याएको छु। म पनि भाग नलिए तापनि म पनि एउटा मनमा।
महिलाहरूले, दिदीबहिनी तथा आमा दिदीहरूले अब सबैले अब अनुभव गऱ्यौँ। अब टाढा टाढा पनि अब यहाँबाट अब बेला र यहाँबाट पश्चिम सिक्कासम्मका अब सबै नआउन सक्नु अब केही दिदीबहिनीले पनि अब यस्तो हाम्रो अब महिला दिदीबहिनीले अब अधिकार पाएका रहेछ भन्ने अब हामीले अब अनुभव गऱ्यौँ। र अब आउँदो वर्ष पनि यस्तै तरिकाले मनाउँ भन्ने र आफ्नो अब यही जानी नजानी मैले अब यो आफ्नो प्रस्तुति गर्न गइरहेको छु, अन्यथा नमानिदिनु होला भन्दै म बिदा भएँ। नमस्कार।
छ र उहाँलाई एकदम जोरदार रूपले ताली बजाएर स्वागत गरिदिनको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु। टोली आउँदैछ।
मनाउनु पर्नेछ भन्ने जान्नको लागि हामीले पढ्नुपर्ने आवश्यक थियो र यो पढ्न सकिनौँ। तपाईँहरूबाट म क्षमा प्रार्थी हुन सक्छु। र यहाँ हामी जुन आज नारी दिवस मनाउन आएका छौँ, हामीले आफ्नो हक हित पाउनुपर्छ र हामी हाम्रो अधिकार पाउनै पर्छ, शोषण दमनबाट हामी मुक्त हुनै पर्छ भनेर हामीले यो 108औं यो जुन भेला छ त्यहाँदेखि नै हामीले सुरु गरेका रहेछौँ भन्ने, हामीले सुरु गरेको दिन 108औं दिन बितिसकेछ, दिन भन्नाले साल बितेछ भन्ने रूपमा हामीले बुझ्नेछौँ। र आदरणीय महिला दिदीबहिनीहरू, हामी विभिन्न शोषण दमनबाट मुक्त हुनुपर्ने आवश्यकता छ। तपाईँ हामीहरू विभिन्न रूपमा विभिन्न ठाउँमा हामी शोषण दमनमा परेका छौँ र हामी आर्थिक रूपमा त्यत्तिकै शोषण दमनमा छौँ, सामाजिक रूपमा पनि त्यत्तिकै शोषण दमनमा छौँ र त्यस्तै गरेर धार्मिक रूपमा पनि र आर्थिक रूपमा पनि हामी चारवटा शोषण दमनबाट मुक्त हुनको लागि तपाईँ हामी एकजुट हुन आवश्यकै छ। जस्तो हामी सामाजिक रूपमा तपाईँ हामीलाई समाजले के गर्छ भने हामी अलिकति बेली भने पनि महिलाहरू बेली छन्, भाले बाँच्ने ठाउँमा पोथी बाँच्न सुहाउँदैन, फल्नाको स्वास्नी हेर त ट्याङ ट्याङ।
तिनजना मिलेर डिभाइड गर्नु होला कुन विधामा कति दिने भनेर सल्लाह गरेर पहिले खाका बनाउनु होला। तिनटैको बराबर खाका।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस नारी दिवस का सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण के अरे प्रतिनिधिज्यूहरू र यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरूमा म वन तथा वातावरण संरक्षणको तर्फबाट र म रिता विकको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। किनभने आज अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन, मलाई ज्वरो पनि आएको छ, त्यही भएर अलिक गाह्रो गाह्रो पनि भएको छ। त्यही पनि धनपति दिदीले जसरी भए पनि औषधि खाएर भए पनि आऊ भनेर भन्नुभएको थियो र म आएको छु। र त्यसै गरी हामीहरूले नारी दिवस मनाउँछौँ र हरेक दिन हरेक वर्षमा हामीहरूले नारी दिवस मनाउँछौँ।
म यो गीतबाट स्पष्ट गराउनेछु र एकचोटि तपाईँहरूले हाम्रो अतिथिहरूको लागि ताली पड्काइदिनुहोस् त। Thank you, thank you good. तपाईँहरूले ताली पड्काइदिनु भयो। ल, मन रुन्छ आतम थर्केर, नरुए आमा बुवा अभागिनी छोरी सम्झेर, नरुए आमा बुवा अभागिनी छोरी सम्झेर, अन्त देशका नारीहरू चन्द्रमामा पुग्या छन्, चन्द्रमामा पुग्या छन्। हाम्रा देशका नारीहरू अन्धकारमा डुब्या छन्, मन रुन्छ आतम थर्केर, नरुए आमा बुवा अभागिनी छोरी सम्झेर।
नमस्कार। र आज यस नारी दिवसमा आफ्ना दुई चार शब्दहरू राख्न पाउँदा र आज यस स्टेजमा आएर सानो गीत गाउन पाउँदा एकदमै खुसी लागेको छ र धेरै समय पनि जे होस् नेटो काट्न थालिसकेको छ र ढिला नगरिकन हामी आफ्नो प्रस्तुत अघि बढाउन चाहन्छौँ। केही गडबड भएमा हजुरहरूले एकदमै पनि क्षमा दिनुहुनेछ भन्ने पुनः आशा गरेका छौँ। के शान्ति आउला कहिले घाम लाउला, पीडित महिलाको मन बरै खै कहिले पलाउला, पीडित महिलाको मन बरै खै कहिले पलाउला। महिलाको जुनी बिते र वनपाखामा, कहिले आँसु सुक्ने भएन महिलाको ती आँखामा। हिंसाबाट मुक्त अझै महिलामा भएको छैन, अघि बढ्छु भन्ने हिम्मत महिलामा आएको छैन।
नै हुनुहुन्छ। त्यसैले विभिन्न ठाउँमा हामीले आफ्नो नेतृत्व गर्न पाउने, हाम्रो हक अधिकार संरक्षण गर्न पाउनको लागि हामी आन्दोलनका क्रमहरू जारी गर्नुपर्छ। आन्दोलनका चरणहरूबाट नै हामीले अधिकार पाएका छौँ। हरेक ठाउँमा आन्दोलन गरेर, सङ्गठन गरेर आफ्नो हक अधिकारको सुनिश्चित र संरक्षण गर्नको लागि सफलता प्राप्त गरेको पाइन्छ। त्यसैले आफ्नो हक अधिकारको लागि हामी ठाउँ ठाउँबाट आफ्नो आन्दोलनहरू जारी राख्यौँ भने अथवा यसै गरिकन हामीले आफ्नो हक अधिकारलाई गाउँपालिका, स्थानीय तहदेखि लिएर केन्द्रसम्म पुर्यायौँ भने हाम्रो संरक्षण भयो भने हामीले नेतृत्व पङ्क्ति पनि पाउँछौँ र हाम्रो नेतृत्व पङ्क्तिमा महिला दिदीबहिनीहरू रहनु भयो भने आज हामी यो अधिकार पाएका छौँ। अझै भोलिका दिनमा पनि हामीले पाउने आशा राख्दै हामी आफ्नो नारी देशलाई सँगसँगै फेरि अधिकार पायौँ भन्दैमा अहिले अधिकारको दुरुपयोग पनि थुप्रै ठाउँमा महिलाले गर्नुभएको छ। त्यसैले अधिकारलाई पाइसकेपछि त्यसलाई पनि संरक्षण गर्दै हक अधिकारलाई संरक्षण गर्दै आफ्नो ठाउँमा राख्न र हामी श्रीमान श्रीमती घर परिवार सबैलाई आफ्नो ठाउँमा सम्मान गर्दै आफ्नो संरक्षण के हो, दायित्व के हो बुझ्दै गयौँ भने, त्यसलाई प्रयोग गर्न जान्यौँ भने मात्रै हाम्रो अधिकार पाएको राम्रो हुन्छ। त्यसैले हामी सम्पूर्ण दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भनेपछि हामी अधिकार खोज्ने, हिंसा अन्त्यमा हिंसा सहेर घरभित्र लुक्ने गऱ्यौँ भने हामी अधिकारहरू हामी कहिले पनि पाउन सक्दैनौँ। आफ्नो हक अधिकार यस्तै कार्यक्रममा गएर हामीले आफूले पाएका पीडाहरू सबै भोगेर हाम्रा नेतृत्व पङ्क्तिमा रहनुभएका हाम्रो अग्रजहरूलाई आफ्नो पीडा व्यथाहरूलाई हामीले दियौँ भने उहाँहरूकै रोबरमा रहेर उहाँले हाम्रा कार्यक्रमहरू हामीलाई नारीहरूलाई हक अधिकारको लागि के गर्नुपर्छ उहाँहरूलाई योजना बनाउन पनि सजिलो हुनुहुन्छ। त्यसले गर्दा।
चाहन्छु। अहिले हामीले माल पाएर चाल नपाएको जस्तो पनि भइरहेछ। त्यसले गर्दाखेरि अधिकार सँगसँगै कर्तव्य हुन्छ, कर्तव्यमा चाहिँ एकदमै सुशासन हुन्छ। त्यसले गर्दाखेरि अलिकति यो छोटो गीत हामी गाउँछौँ। चापन त नुनको साथमा बिलेसी नुनको साथमा बिलेसी मन फाटेको सिलेसी धरती स्वर्ग बन्छ हजुर हामी मिलेसी। नुनको साथमा बिलेसी
जय भन्ने हो भने।
दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787।
71 11 महिना 24 गते, स्थान जाजपुर गाउँपालिका। मलाई खास राम्रोसँग गीत गाउन आउँदैन, तैपनि म दुई चार शब्दको गीत गाइदिन्छु, रिस नमानिकन सुन्नु है। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। आँसु पीर आफू अमृत लायो, टाटी टाटी गर्दै तिमीले हिँड्न सिकायो। आँसु पीर आफू अमृत लायो, टाटी टाटी गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँसो मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी।
धन्यवाद कार्यक्रम सञ्चालिका दिदी, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिवर्ग, निर्णयको तराजु लिएर उभिनुभएका निर्णायक मण्डलज्यूहरू, पत्रकारज्यू, त्यसै गरी विभिन्न संस्थाबाट पाल्नुभएका संस्थाको साथी भनौँ कि दिदीबहिनीहरू भनौँ, दिदीबहिनीहरू नै भन्छु ल। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हाम्रो तर्फबाट नमस्कार। हाम्रो तयारी त छैन, भर्खरै आउँदा बित्तिकै तयारी भनेर अब एकैछिन यताउता हिँडेको त देख्नुभयो होला, त्यही नै हो हाम्रो तयारी भनेको। जे जस्तो हुन्छ, जसरी चल्छ त्यसै अनुसार चलाउने प्रयास गर्नेछौँ हामी पनि। र हामीले सँगसँगै नाचो पनि देखाउने हुनुहुन्छ भन्ने आशा छ हामीलाई। के भनौँ, हामीसँग मादलको व्यवस्था त भएन, ठिकै छ। ल हाम्रो गीत सुन्नु है त। ए सर्वप्रथम नमस्कार सबैलाई, नारी नारी दिवस मनाउनेहरूलाई दिदी एकजुट हुँदै जाऊ। नारी दिवस मनाउन दिदी अघि बढ्दै जाऊ। नारी दिवस मनाउन दिदी अघि बढ्दै जाऊ। नारी दिवस मनाउन दिदी अघि बढ्दै जाऊ। ए कति नारी विदेशमा लुका छन् दिदी, अझै पनि संसारमा पीडित छन् दिदी, अघि बढ्दै जाऊ। हिंसामा परेकालाई दिदी न्याय दिँदै जाऊ। हिंसामा परेकालाई दिदी।
ए भोक्सी आरो गाउँघरमा छैन र महिलाबाट महिला पीडित भएन र उकाली ओह्राली लायो नारी दिवस मनाउन लौ आइयो। उकाली ओह्राली गाइयो नारी दिवस मनाउन लौ आइयो। लैङ्गिक हिंसा
त्यस अवस्थामा राम्रो कार्यक्रम ल्यायो भने राम्रो हुन्छ। जस्तै समाजका कुनै अबुझाउ महिलाहरू, अबुझाउ केटाकेटीहरू देश छाडेर बेचबिखन हुन्छन्, त्यसमा पनि महिलाहरूले खै त कहाँ कता बेचबिखन भयो भनेर त्यसको बारेमा खोजीनीति गर्नुपर्छ। त्यसको लागि नारीहरूले एकदमै भूमिका खेल्नु पर्दछ। जसै गरी त्यस कार्यक्रममा हामीहरूले राम्रो नीति र नियम ल्यायौँ भने हाम्रा नेपालका कति महिलाहरू बेचिन्छन्, कति बालबालिकाहरू बेचिन्छन्, त्यसबाट पनि हामीहरूले महिला तथा बालबालिकाहरूलाई आफ्नै देश नेपालमा हामीहरूले बचाउन सक्छौँ, हाम्रो देशमा विकास गर्न सक्छौँ। त्यसैले महिलाको एकदमै भूमिका हुन्छ। समाजमा महिलाहरू एकजुट भएर लाग्यो भने समाजमा गरिने कुव्यवहार, जस्तै पुरुषले नारीहरूलाई गर्ने विवादमा, जस्तै तेर्ने माग टुक्ने, मेर्ने माग टुक्ने, मभन्दा त के कम, मभन्दा त धेरै कम भनेर हो हल्ला मचा।
समाज में है जावा जाए तो मान्यता हुए, हमार यह कहे चाहिए थन। और काहे पुरुष लोग हर चीज कहे तो मान्यता हुए और महिला कहे तो उनके कोई तो सुन देते है और कोई तो नहीं सुन देते है। कोई से कही हो तो कोई पैसा में है बिक जाते है और कोई तो भविष्य के है ध्यान दे के सुन देते है। आखिर काहे महिला का इतना हिंसा है? हम अपन अधिकार, अपन महिला सबके अधिकार खोजे चाहिए थन, वो अधिकार हमें सबका मिले के चाहिए। हमारे सब महिला भर सचेत हो जाए, हमारे सब महिला भर करा जाए तभी काम होई। और ई नहीं कि कोई आगे बढ़े तो कोई कहे कोई ताने की कोशिश करे, यही मेरे के कोई ना कह दिया जाए। हमारा कहना यह है, यदि सब सुना जाता है बढ़िया से ध्यान से सुन दिया जाए। और हमारे सबके समाज में यहाँ यस कुल बात है कि हमारे सभी कहूँ जावा जाए तो हम महिला हिंसा करिए, कहिए वो तो जाए के ओके मेहरवा तो जाए के हुआ यस कह दिस रहा ओके।
आएको हुन्छ। तर बुबा आमाले पनि भाइलाई बोर्डिङ पठाउने, बहिनीलाई सरकारीमा पठाउने गरेर महिला हिंसा त हाम्रो जन्म नै घरदेखिबाट उब्जेर आउँछ। तर उमेर पुगिसकेपछि बुवा आमाले अर्काको घर विवाह गरिदिनुहुन्छ। त्यहाँ अर्काको घरलाई आफ्नो घर बनाउन साह्रै गाह्रो हुँदो रहेछ। गाह्रो हुँदा हुँदै पनि सकि नसकी आफ्नो घर बनाइसकेपछि श्रीमानले जाँड खाने, रक्सी खाने, गाउँतिर लाग्ने, हेलो हाई मैया कहाँ छेउ भनेर दुनियाँ केटीलाई फोन गर्न हुने। महिलाले कहिलेकाहीँ एनसेलको मेसेज आउँदा कसैको रङ नम्बर पऱ्यो भने ए को त्यो नम्बर हेर्ने त भनेर फर्काएर फर्काउने चलनहरू पीडित महिलाहरूले धेरै सहेर बसेका छौँ। तर यो सहने दिनहरू अब गइसके, हामी सहन सक्दैनौँ। तर हामी पनि महिला सहेर अधिकार पाऊँ भनेर आएका छौँ। र म धेरै बोल्न पनि जान्दिनँ, पढ्न पनि जान्दिनँ, योभन्दा बढी त के बोल्ने हो होइन। महिला भनेको साह्रै नराम्रो जात रहेछ। श्रीमानले साँझ पर्यो भने भत्तीतिर लाग्ने, छोतीतिर लाग्ने, महिला आफ्नो साथीहरूको घरतिर, दिदीबहिनीको घरतिर एकछिनको लागि बस्न जाँदा पनि ए कहाँ गएको होस् त, को केटासँग बस्छस् है भनेर फर्काइदिन्छ। अनि राति राति जहाँ रक्सी खाएर आउँछ, ढोका खोल्न ढिलो गरे पनि मरिगिस् कि के हो।
पनि बुझ्नुपर्छ। आजको विषयवस्तु रहेको छ समाज समावेशी समाज निर्माणमा महिलाको भूमिका। ल हामी जस्तै यस सबै समाजहरू हामी चलाउँछौँ नि, अब चलाउँछौँ, तर यहाँहरू हामी एकअर्कासँग समाजहरू चलाउँदा चलाउँदै पनि हामी एक अर्काहरूमा धेरै नै यहाँ हामीहरू जति बसेका छौँ नि तिनीहरू पनि एक अर्कामा धेरै नै भइरहेको हुन्छ। आज हामी यहाँ आएका छौँ, तर साँझ गएर के गर्ने होला, मेरो श्रीमानले के भन्नुहुन्छ होला भनेर पक्कै पनि कसै कसैको मनमा डर भइरहेको होला। तर त्यस्तो डर नमान्नुहोस्। अब यहाँ जस्तै हाम्रो म अनि जस्तै यहाँ धनपति ज्यूहरू पनि रहनुभएका छ। जस्तै अध्यक्ष हाम्रो यो राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसी हुनुभएका छ। त्यस्तै यहाँ आज त्यो के अरे पोलिटिकल रूपमा पनि नभइदिए आज पोलिटिकल।
भनेपछि हाम्रो कुनै तटबन्ध होला, कुनै हाम्रो खोला नालाको तटबन्ध होला, कुनै हाम्रो राप्तीको कटान होला, त्यसमा हाम्रो दाजुभाइहरूले हामीलाई सदस्य, सचिव, कोषाध्यक्षमा राख्नुहुन्छ। राखेपछि हामी आफ्नो काममा व्यस्त हुने, हामीले त्यो राखेको सदस्य पद हो त्यसलाई मूल्याङ्कन नगर्ने, हामीले समय दिन नसक्ने भनेपछि उहाँहरूले हामीलाई अधिकार दिएर मात्र हुँदैन। किन भनेपछि आफ्नो अधिकार आफूले गर्न सक्नुपर्ने काममा ध्यान दिनुपर्छ। किन भनेपछि कतिपय पहिला जस्तो समयहरू छैनन्। किन भनेपछि आजकलभरि नीति नियमहरू छुट्टा छुट्टै छन्। हामी नीति नियममा बाँधिएर काम गर्नुपर्छ। किन भनेपछि हामीले पाएको पदलाई, हामीले पाएको हकहितलाई हामीले आफै गुमाउँछौँ भनेपछि पुरुष दाजुभाइहरूको कुनै गल्ती हुँदैन। जुन समाजमा हामीलाई जुन पदमा राख्नु भएको हुन्छ उहाँहरूले, हामीले त्यसलाई निगरानी गर्नुपर्छ। मेरो दायित्व के हो भन्ने कुरा बुझ्नुपर्छ।
को निम्ति महिलाले के भूमिका के काम गरेपछि त्यो समाज राम्रो हुन्छ, समाज विकसित हुन्छ, समाजको निर्माण हुन्छ भन्ने कुरामा बोल्ने हो, विषयवस्तु त्यो हो। त्यसकारणले महिलाको अधिकार त त्यो आज अधिकारको लागि धेरै कुराहरू हामीहरूले गरिरहेछौँ, सबैले गर्नुभयो, त्यसैको लागि चाहिँ हामीहरू यहाँ जम्मा भएका छौँ। तर त्यो महिलाहरूको अधिकार पाउनलाई पनि, महिलाहरूको विकासको निम्ति पनि एउटा शीर्षक महिलाहरूको अब भूमिका के हुने, महिलाहरूले कुन काम गरेपछि, कस्तो गरेपछि हाम्रो समाज राम्रो हुन्छ, विकसित हुन्छ, राम्रो समाज निर्माण हुन्छ, बालबालिकाले आफ्नो खान पाउने, लाउन पाउने, पढ्न पाउने अधिकार पाउँछन्, पिछडिएका जातिहरूले आफ्नो विकास गर्ने अवसर पाउँछन्, महिलाहरूले आफ्नो विकास गर्ने सशक्तिकरणका अधिकारहरू पाउँछन्। यी सबै कुराहरू पाउनको।
आफ्नो घरको पुरुषलाई पनि ती महिलाले चाहिँ ऊ दायाँ बायाँ गर्न लागेको छ भने सम्झाउने क्षमता हुन्छ। महिलामा एउटा ठुलो क्षमता हुन्छ जो हो माया रूपी क्षमता। मायाले गर्दा धेरै मान्छेहरूलाई सुधार्न पनि सकिन्छ। परिवारमा पुरुष भनेको बाहिर बाहिर जाने, धन कमाउने, परिवार पाल्ने जिम्मा पुरुषलाई हुन्छ। तर घर परिवार सम्हाल्ने, बालबच्चाहरूको रेखदेख गर्ने, उनीहरूलाई शिक्षा दीक्षा दिलाउने काम चाहिँ महिलाको जिम्मा हुन्छ। एउटी महिला शिक्षित भइन् भने उनले आफ्नो बच्चालाई सानो हात समातेर कख लेखाउनदेखि लिएर संस्कारका कुराहरू सिकाउन सक्छिन् र समावेशी समाज निर्माण गर्नको लागि महिलाहरू शिक्षित हुन जरुरी छ। सबै बालबालिकाहरू, दलितहरू, अन्य महिला पुरुष सबै मिलेर नयाँ समाजको निर्माण हुने हो। एक्लैले गरेर कुनै काम पनि सम्भव हुँदैन, सबैको साथ चाहिन्छ। महिलाले शिक्षा पाएपछि समाज पहिला आफ्नो परिवार शिक्षित हुन्छ। परिवार शिक्षित भयो भने गाउँ समाज शिक्षित हुन्छ। उनले शिक्षाका धेरै कुराहरू प्रचार प्रसार गर्न सक्छिन्, राम्रा कुराहरू बताउन सक्छिन्। त्यसै गरी समाजको साथसाथै राष्ट्र पनि।